OSR Digital, entertaining the nation.
नमस्ते, म हरिवंश आचार्य। आज हामी यो भुटान चलचित्रको विषयमा कुरा गर्दैछौँ। वैशाख 12 गतेदेखि चल्दैछ। त्यसको म एउटा कलाकार हुँ र भुटानका निर्देशक हुनुहुन्छ, राइटर हुनुहुन्छ विनोद पौडेल।
नमस्ते, म विनोद पौडेल। हो, आज हामी चाहिँ दुईटा सिन लिएर हामी एनालाइसिस गर्छौँ सिनको बारेमा। के सम्झिनु हो दाइ?
मैले सबैभन्दा के सम्झेँ भनेदेखि मैले यसरी टिभी कहिले हेरेको थिएन, फर्स्ट टाइम यसरी घोप्टेर टिभी हेर्दैछु होइन। कमिलालाई गुलियो मनपर्छ त सबैलाई थाहा छ होइन। अनि तर यो चिनी किन हाल्नुभयो लाउनु भयो भन्ने चाहिँ मैले मेरो क्यारेक्टरले भुटानमा एउटा रुख रहेछ र चाहिँ त्यहाँ कमिला आएको उसलाई मन पर्दैन थियो होइन। तर अहिले चाहिँ त्यो कमिलाहरू नै प्रिय लाग्न थालेको छ। मैले चाहिँ त्यो सेन्समा बुझेको छु।
मैले खास यो लेख्ने बेलामा मेरो इन्सपिरेसन चाहिँ के हो भने, मेरो छोरो 5-6 वर्षको हुँदाखेरि मेरो छोरोले कमिलाहरू पाल्थ्यो कि, अनि त्यति बेला मैले कमिलाको बारेमा बल्ल थाहा पाएको, कमिलाको झुन्डको, कमिलाको कम्युनिटीको, कमिला कति किसिमका हुँदो रहेछन्। अनि कमिलाको त्यो किसिम भन्दा पनि अझै सबभन्दा बढी चाहिँ कमिलाहरूको कम्युनिटी, अनि त्यो कम्युनिटीको आफ्नै किसिमको थ्रेड, भ्याल्युज, त्यो भ्याल्युजहरू त्यो कमिलाको हामीले नर्मल थाहा हुँदैन नि त, हामीले यत्तिकै हेला गरेर हुन्छौँ होइन। मेरो छोरोले त्यो कमिला पाल्दै गर्दाखेरि अनि मैले उसलाई सोध्थेँ कि के हो यो कमिला किन पाल्छौ तिमीले भन्दाखेरि उसलाई एक त कमिलासँग यत्तिकै अट्याचमेन्ट थियो, अनि कमिलाको बारेमा जुन किसिमले उसले त्यो युनिफिकेसनको कुरा अनि एकले अर्कालाई हेल्प गर्ने कुरा होइन, त्यो चिज लगेर मलाई त्यो जसरी भुटानबाट 1 लाखभन्दा बढी मान्छेलाई बाहिर पठाइयो एउटा झुन्ड, एउटा कम्युनिटीलाई, अनि त्यो एउटा भएको कम्युनिटीबाट थोरै मान्छेलाई फेरि निकालेर अर्को ठाउँमा राखिदिने, फेरि थोरै अर्को ठाउँमा राखिदिने, त्यो डिस्ट्र्याक्सनले मान्छेको त्यो ह्युमन एसेन्स र ह्युमन कल्चर रुट त्यो चाहिँ सबै मर्दै जाँदो रहेछ कि, अनि त्यसले एकदम ठुलो प्रभाव पार्दो रहेछ मलाई। अनि त्यो बाबुले मेरो छोराले भन्दै गर्दाखेरि म ठ्याक्कै त्यो मेरो दिमागमा त्यो चिज चलिरहेको थियो, म स्क्रिप्ट लेखिरहेको थिएँ, लेख्दा लेख्दै अनि मलाई त्यो तपाईँको जुन किसिमको साइकोलोजी छ यो क्यारेक्टरको, यति बेलाको साइकोलोजी, ऊ आफ्नो देश फर्कन खोज्दैछ तर पाइरहेको छैन होइन, अनि एउटा आइसोलेटेड कमिलो क्या तपाईँ, मलाई चाहिँ त्यसरी फिल भएको थियो। सो यो सिन चाहिँ मेरो लाइफमा चाहिँ एकदम धेरै अट्याच छ। म एकदम इमोसनली पनि यो कमिलालाई चिनी हाल्दै गरेको देख्दा र तपाईँको त्यो टेक्स्चर हेर्छु, तपाईँको आँखा देख्छु, म एकदम इमोसनल हुन्छु, मलाई एकदम छुन्छ यसलाई।
होइन, मलाई त झन् छोयो नि, किनभनेदेखि मैले कहिले नदेखेको मेरो अनुहार हो यो। मैले यसरी आफूलाई कहिले पनि यो गेटअपमा हेर्नु पाएको थिइनँ।
त्यो टेक्स्चरमै त्यो साइकोलोजी फिल हुन्छ दाइको। खासमा हामीले यो लुक ल्याउनलाई पनि धेरै प्रयास गरेका थियौँ। दाइलाई त्यो जस्ट कपाल सेतो बनाएर अथवा यहाँ अलिकति मेकअप गरेर मात्रै दाइ चेन्ज हुने भन्ने थिएन कि, दाइको साइकोलोजी चेन्ज हुनुपर्ने थियो, दाइको मनोदशा चेन्ज हुनुपर्ने थियो। अनि दाइको त्यो मनोदशा चेन्ज हुनको लागि दाइलाई त्यो 9 दिनको वर्कसपले पनि धेरै हेल्प गरेको थियो। त्यो कसरी कनेक्ट भयो दाइ त्यो तपाईँलाई?
जस्तो म अब त्यो चलचित्रको क्यारेक्टरभित्र राम्रोसँग चुर्लुम्म डुब्न सकिरहेको थिइनँ। अनि उहाँले एउटा शब्द बोल्नुभयो मलाई कि के गरी दाई कहिले पनि नेपाल फर्किन पाउनु भएन भनेदेखि तपाईँको मनोदशा कस्तो होला भन्नासाथै म त खग्रङ्गै भएँ क्या। एकछिन यस्तो खग्रङ भएँ कि किनभने मलाई संसारमा जुनसुकै ठाउँमा गयो भने पनि मलाई अब काम सकिन साथै म भोलिपल्टै नेपाल फर्किन पाए हुन्थ्यो भन्ने मलाई यहाँको नेपालको माटोले, हावाले, घामले, कहिलेकाहीँ हुने प्रदूषणले पनि मलाई निम्त दिइराखेको हुन्छ कि मेरो मन यतै आइराखेको हुन्छ। र अनि म त जान पाउँछु भन्ने म त कन्फर्म छु नि, तर जान पाइनँ भनेदेखि म कस्तो हुन्छु त भन्दाखेरि त्यसपछि म ठ्याक्कै क्यारेक्टरभित्र डुबेँ। म त फर्किन पाउँछु, तर भुटानका जो मान्छेहरू उहाँ विभिन्न देशमा सेटल हुनु भएर बस्नु भएको छ, उहाँहरू त कहिले पनि फर्किन पाउनुहुन्न नि।
ठ्याक्कै यो एक्लो रुख जस्तै, एक्लो रुख, एक्लो विष्णु क्यारेक्टर।
यो एक्लो रुख जस्तो भौतिक कुराहरू सबै थोक छ तर मन छैन, होइन, सामाजिक जीवन छैन, साथी छैन, हावा छैन, नेचर छैन, देश छैन। अनि त्यो सम्झिसकेपछि म ठ्याक्कै यो क्यारेक्टरभित्र डुबेँ र अनि मलाई त्यसपछि अभिनय गर्न सजिलो पनि भयो। तपाईँले त्यो एउटा शब्द प्रयोग गर्नुभएपछि मलाई धेरै सजिलो भएको हो।
हजुर,
Your Majesty, I've heard that Bhutan has a new rule now, that each house has to plant new trees. I am from the Chirang village. We have a lot of trees and plants at my house. The trees my mother and I planted have now all grown up. They're not just trees for me, Your Majesty.
मैले सुरुमा त जस्ट दाइलाई गुनगुनसँग भेटाएको मात्र थिएँ होइन, अनि वर्कसपमा हामी अलिकति काम गरिरहेको थियौँ। तर दाइले जुन किसिमको बन्डिङ क्रिएट गर्नुभयो, त्यो बन्डिङ क्रिएट गर्नलाई दाइको रिफरेन्स के थियो दाइ खासमा?
मेरो चाहिँ अहिले घरको सबैभन्दा मिल्ने साथी भनेको मेरो नातिनी। त्यो सुटिङमा जाँदाखेरि नातिनी मिस गरिरहेको थिएँ कि, किन म अमेरिका गएँ नि त, ऊ यहीँ थिएँ। अनि मलाई चाहिँ देश फर्किने भन्दा पनि सबभन्दा पहिले चाहिँ नातिनी भेट्न पाए हुन्थ्यो भन्ने, कहिले काम सकाउँछ र अनि गएर मेरो नातिनीसँग भेट्छु भन्ने मलाई त्यस्तो भएको थियो। अनि त्यसपछि त्यही उमेरकी होइन, त्योभन्दा अलिक ठुली नातिनी मैले फिल्ममा भेटाएँ। अनि ठ्याक्कै मैले त्यो मेरो नातिनी मिस भएको चिज चाहिँ उसँग मैले पाएँ क्या। अनि तपाईँले चाहिँ जहिले पनि हजुरबा भनेर बोलाऊ भन्नुहुन्थ्यो उसलाई, अनि उसले मलाई हजुरबा हजुरबा भनेर बोलाउँदाखेरि साँच्चीकै मेरो नातिनी हुन् यिनी जस्तो मलाई त्यस्तो फिल भयो। र विशेष गरेर रिटायरमेन्ट मान्छेहरूको साथी भनेको सबैभन्दा मिल्ने साथी भनेको चाहिँ आफ्नो नाति नातिनी नै हुन्छन् जस्तो लाग्छ। अनि त्यो चिज चाहिँ मैले सुटिङमा त्यही चिज त्यही मनोभावनालाई प्रकट गरेँ क्या त्यहाँ।
They're not just trees for me, Your Majesty. They are the family who recognize me the way I recognize them. I want to see those trees. I want to hold that soil on my palm.
Your Majesty, मैले 10 वर्षमा 10 पल्ट भुटानको भिसा एप्लाई गरिसकेँ।
मैले स्क्रिप्ट लेख्दै गर्दाखेरि नै के भएको थियो भने मलाई यो पर्टिकुलर सिन चाहिँ मलाई नातिनीलाई भित्र राख्नु थियो, कोठाभित्र राख्नु थियो। सिनेमाभरि दाइले याद गर्नुभयो होला, मैले हरेक ठाउँमा जहाँनिर दाई हुनुहुन्छ त्यहाँनिर मैले एक्लो रुख राखिरहेको छु कि, र दाईसँग नजिक मैले कहिले कमिला राखिरहेको हुन्छु, कहिले काग राखिरहेको हुन्छु होइन। So there are some kind of connection के। अनि मैले प्रोडक्सन डिजाइनर हाम्रो विमल सुवेदी सरलाई अनि मैले प्लिज यहाँ रुख चाहियो मलाई भने होइन, उहाँहरू पुरा जुट्नुभयो र 5-6 जना साथीहरू जुटेर इभन हामीले यो डस्टबिनहरूको कलरहरू डस्टबिन छुट्टै डस्टबिन लिएर आयौँ होइन, because हाम्रो त्यो फिल्मको आफ्नै एउटा कलर प्यालेट थियो। दाईको ड्रेस र अनि पछाडिको उतातिरको डस्टबिनको कलर चाहिँ मिल्नु पर्ने थियो कि, अनि त्यतिको लागि पनि लगभग लगभग 1 घन्टा लागेको थियो। अनि इभन यो पोल, यहाँ पोलमा अर्कै टाइपको कलरको के के पोस्टरिङहरू गरेको थियो क्यारे होइन, कलर सलर टाइपको थियो, त्यसलाई हामीले फेरि ब्राउन कलर गऱ्यौँ त्यो हाम्रो कलर प्यालेटसँग मिलोस् भन्नको लागि। सक्छ
तर यो चाहिँ फेरि क्यामेराको चाहिँ फ्रेमिङ, त्यसपछि चाहिँ लाइटको प्याटर्न छ नि, त्यसमा क्यामेराम्यानले एकदमै राम्रो मेहनत गर्नुभएको छ।
मलाई सबभन्दा मजा त के भने सुसन प्रजापति क्यामराम्यान हो होइन, क्रेडिट दिनुपर्छ, सबभन्दा ब्रिलियन्ट काम गरेको छ उसले।
मेरो मात्रै होइन, हामी भुटानबाट खेदिएका कसैले पनि भिसा पाएका छैनौँ। Your Majesty, I would like to mention that I was national football player of Bhutan and best goalkeeper too. मैले भुटानलाई जिताउनलाई धेरै गोलहरू रोकेको छु। Your Majesty, मैले हजुरको बुवा हजुर your हाइनेसको हातबाट धेरैवटा प्रमाणपत्र, मेडल र स्याबासी पाएको छु। मसँग त्यसका फोटाहरू पनि छन्। केही फोटाहरू म यो पत्रसँगै पठाउँदैछु। Your Majesty, म बिमारी छु। मर्नु अघि मलाई आफ्नो देश भुटान आउने रहर छ। एकपल्ट भिसा प्रदान गरियोस्।
Is that it?
मैले आफूलाई मेरो हरिवंश आचार्य भन्ने चिजबाट म धेरै पर भागेँ, भाग्ने कोसिस गरेँ, त्यसपछि यो आउटपुट निस्क्यो होला जस्तो लाग्छ मलाई।
एकदम गहन फिल भयो क्या, मलाई एकदम इमोसनल पनि बनाउँछ बेला बेला त्यो हेर्दाखेरि होइन, त्यति बेलाको। एनिवे यो सिन अघि हामीले कुरा गर्दै थियौँ, यसमा पनि कहिलेकाहीँ संयोग परिदिन्छ क्या। एकातिर त हामीले रुख रोप्यौँ, एउटा ठिक्कको रुख चाहिएको थियो, रुख रोप्यौँ। त्यसपछि यसो हेरेको त त्यहाँ जस्तो स्क्रिप्टमा मैले खोजिरहेको थिएँ ठ्याक्कै अरू एउटा ठुलो रुख दाइको यतातिर रहेछ होइन, उता पछाडितिर रहेछ। अनि ठ्याक्कै त्यो रुखलाई पछाडि सजेसनमा राखेर अनि हाम्रो क्यामराम्यान एकदम यसमा डिपीको चाहिँ एकदम ठुलो हात छ। सुसनले तुरन्तै डिसिजन गर्यो, ओके यो कस्तो हुन्छ फ्रेम हेर त भने मलाई। अनि ठ्याक्कै पछाडि रुख देखिरहेछ, अनि ठ्याक्कै तपाईँ देखिनु भएको छ, अनि जुन स्याडो क्रिएट गर्न हामीले खोजिरहेको थियौँ
यो प्याटर्न कस्तो, यो दारीको सेतो र यो कपालको सेतो छ नि, अनि बिचमा चाहिँ फेरि त्यो स्याडो है।
अनि त्यो स्याडो छ। हजुर हजुर हजुर।
यो यसमा चाहिँ हलिउडका लाइटम्यानहरू हुनुहुन्थ्यो। अनि जहिले पनि हामीले चाहिँ गोरो मान्छेलाई हामीभन्दा सम्पन्न, हामीभन्दा जान्ने भनेर बुझ्छौँ नि, हाम्रो साइकोलोजी त्यस्तो छ। तर हाम्रो सुजनले त्यो हलिउडका लाइटम्यानहरूलाई यसरी राम्रो गाइड गर्नुभयो कि अनि उनीहरू पनि क्यामराम्यानसँग फिदा भएपछि अनि कुरा गर्थे, उनीहरू पनि एकदमै कोअपरेटिभ थिए आफ्नो ड्युटीमा। मेकअपको कस्तो राम्रो, मैले एक दुईवटा यहाँको मेकअप म्यानहरूलाई सजेसन पनि गरेको छु। जस्तो मेरो फेसमा छिर्का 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 परेको कालो त्यो ऊ हुन्छ नि, कोठी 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 जस्तो होइन, उसले यस्तै सिम्पल्ली बनाएको थिइन् कि त्यो टुथब्रसमा अनि कलर यसरी कलर झोल राखेर खिर्र खिर्र गरेँ क्या
कोठीहरू, हजुर हजुर। ए ओके।
होइन। अनि त्यो त्यसको छिटा पर्दाखेरि त्यो ठ्याक्कै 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 त्यो कस्तो राम्रो गर्यो कि उसले।
त्यो देखिन्छ नि त ट्याक्कै त्यो कोठीहरू। ए ओके, मैले यो याद गरेको थिएन, हजुरले अहिले भनेपछि याद गर्ने मैले। ए म त अलिअलि नेचुरल पनि होला जस्तो लाग्थ्यो, होइन र अलिअलि त छ।
अलिअलि छ पनि मेरो, तर उनले चाहिँ त्यसमा थपेकी छिन् क्या।
हो लुक चाहिँ एकदम डेडली आएको छ तपाईँको।
त्यहाँ एउटा सिमलको रुख छ मेरो आमाले रोपेको।
यहाँ ठ्याक्क आँखा यतातिर आँखाको नानी टल्क टिलपिल गरिरहेछ,
फागुन लागेपछि लटरम्म फुलहरू फुल्दछन्। म बिमार हुँदाखेरि मेरो आमाले कहिले मलाई डाक्टर कहाँ लगिनन्। त्यो फुलमा के छ कुन्नी, मेरी आमा भन्थिन् यो तेरो लागि अमृत हो। मेरो याद आउँदा मेरी आमा घन्टौँ त्यही रुख मुन्तिर आएर बस्थिन् रे। मलाई त्यहाँ आउनु छ, फुल टिप्नु छ, त्यसको रस निचोरेर पिउनु छ अनि आफ्नै बारी पाखामा जिउनु छ।
यहाँ ठ्याक्कै दाइको आँखा रसायो नि।
I don't understand. It's not making any sense.
आँसु चुहेला चुहेला जस्तो छ है।
हो यो सर्ट, यो सर्ट मैले सोच्न त मैले यो सर्ट सोचेँ हो होइन, तर यसरी पछाडि स्याडोमै रुख आउँछ भन्ने चाहिँ मेरो दिमागमा चाहिँ आइरहेको थिएन। यो चाहिँ टोटल सुसनकै कमाल भन्छु म चाहिँ यसलाई होइन। अनि यहाँनिर एउटा विष्णु क्यारेक्टर र विष्णु क्यारेक्टरको पछाडि फेरि रुखको स्याडो जुन छ नि, this was beautiful actually. अनि यहाँ ठ्याक्क पानीको थोपाहरू पनि परिरहेको हुन्छ।
तपाईँको कल्पनामा हिउँ खस्ने थियो, त्यो बेलामा चाहिँ हिउँ परिँदैन।
हिउँ थियो, हजुर हिउँ थियो, हिउँ परेन। हामीले नक्कली हिउँ चाहिँ ट्राई चाहिँ गरेका थियौँ, तर हामीले ल्याएको मसिन त्यति राम्रो परेन होइन। अनि हिउँ जुन किसिमको जुन के अरे त्यो डेन्सिटीको हिउँ चाहिरहेको थियो, त्यसले चाहिँ अर्कै डेन्सिटीको हिउँ पारिदियो कि, रोमान्टिक हिउँ परिदियो। चाहिरहेको अर्कै थियो अनि रोमान्टिक टाइपको भइथ्यो। अनि मैले चाहिँ अनि रिजेक्ट गरेको थिएँ त्यति बेला होइन। मलाई फेरि त्यो एकदम सबै चिजहरू एकदम एक्युरेट चाहिन्छ, सिनेमामा म कम्प्रोमाइज गर्न मनै पर्दैन होइन।
अनि मलाई गाह्रो पनि भयो उहाँसँग काम गर्नलाई, किनकि उहाँलाई चित्त बुझाउन गाह्रो थियो। तर चित्त बुझाउन सक्यो भनेदेखि चाहिँ त्यसको आउटपुट चाहिँ एकदमै राम्रो वजनदार आउटपुट निस्किन्थ्यो। हामीले केही सिनका कुराहरू गऱ्यौँ र सबै सिन हेर्नुलाई चाहिँ अब यो वैशाखको 12 गते संसारभरिका नेपाली दर्शकहरूलाई हामीले फिल्म पस्किँदैछौँ।
हामीले कलेक्टिभली प्रयास गरेका छौँ। यो सिनेमा छुटाउनु हुँदैन भन्छु म चाहिँ, डिरेक्टर भएर भने होइन कि म एकदम विशुद्ध अडियन्स भएर भन्नुपर्दाखेरि पनि यो यस्तो कलेक्टिभ इफोर्टबाट बनाएको छ र यति फरक तरिकाले यति सोलफुली भनौँ न यसलाई बनाइएको छ।
यसको आनन्द हलमा आएर popcorn खाने बेला popcorn नखाई नखाई हेर्ने मन लाग्ने टाइपको cinema चाहिँ बनाएको छ।
Krishna Bahadur KC, and I was a national football player of Bhutan in 1988.
वैशाख 12 गते नछुटाउनु होला।
भुटान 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 भुटान, कति भुटान भुटान गरेर भुटानको भिसा लगाएको छैन तिम्रो।
I applied visa 10 times, but always reject. आज घरमा एक्लै छौ?
कसले बनायो त मलाई एक्लै?
हेलो, म त्यहाँ भिसा अफिसरसँग एकचोटि कुरा गर्न सक्छु? म त्यहाँ भिसा अफिसरसँग एकचोटि कुरा गर्न सक्छु? भिसा अफिसरसँग एकचोटि कुरा गर्न सक्छु? शरीर छोड्नु अघि हजुरबाले भन्नुभएको कुरा मलाई अझै याद छ। एक ठाउँमा बलियोसँग जरा गाडिसकेको रुख अर्को ठाउँमा लगेर सार्नु हुँदैन, पाप लाग्छ।